मलाई के भन्ने अरे भन्दा?
What is
भटिस sir, sir पनि भटिस पनि। चाहिँ अलिकति खुसीको खबर पनि छ है, तपाईँहरूसँग सेयर गर्न चाहेँ। What's up beautiful people, hope सबैजना सन्चै हुनुहुन्छ होइन, म पनि सन्चै छु। अनि मेरो यो नयाँ भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत छ। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है त, सपोर्ट हानिदिनु होला। अनि के छ त होइन, आज चाहिँ घरमा एक्लै छु, सो सरसफाइ गर्नुपर्ने छ आज है त। हल्का कपडा सपडा धुनुपर्ने अनि नुहाइ धुवाइ गर्नुपर्ने छ होइन। के छ त अब आज मेरो घरको वरपर होइन तपाईँहरू देखाउनेछु। ठ्याक्कै फुलहरू फुलेको छ, हाम्रो जिजिनी बुई घाँस काट्दै हुनुहुन्छ है त। And this is flower, ट्याक्कै फुलहरू है त। यो चाहिँ अहिले फुल्ने सिजन छैन होइन, अलिक पछि फुल्छ। अनि है त गाइज, यो चाहिँ कस्तो मान्नुभयो, फुल राख्ने स्ट्यान्ड चाहिँ मैले डिजाइन गरेको है त। यो पनि मैले बनाएको, यो ट्याक्क गमलाहरू खेरेर बनाउने चाहिँ मेरो बुढीको काम है त। यो मनी प्लान्ट चाहिँ अब ठुलो भएपछि बबाल देखिन्छ होला त, यस्तै छ। हाम्रो चाहिँ गाउँघरतिरको चलन है त, ट्याक्कै यो तिहारहरूमा यताउतिमा चाहिँ झ्याल र ढोकामा चाहिँ यसरी फुलहरू लगाएर गराइन्छ। यस्तो छ, स्याहार गर्नुपर्ने छ अझै यो यसलाई। अनि आज सबैजना त्यो माथि शुद्धतिर जानुभएको छ, त्यही भएर घाँस सास काटिदिने भन्दा पनि काटिदिइसक्नु भएको छ होइन, हालिदिने काम चाहिँ मेरो है त आज ट्याक्कै। अनि यो चाहिँ हाम्रो यो तल धाङ्सी खोलाबाट बगाएर आएको दाउरा हो, मेरो बुवाले लिएर ट्याक्क चिर्नु। यो चाहिँ मेरो घरदेखि देखिने दृश्य हो। यो चाहिँ गरपा, यहाँनिर चाहिँ मेरो कान्छा बाजेले मौरीको घम राख्नु भएको छ। म अगातिर पनि देखाउँछु तपाईँहरूलाई के के छ त। मौरीको घमहरू छ है त। मेरो बाजेले उसको लागि बनाउनु भएको, कुखुराहरूको लागि। अनि यो चाहिँ हो हाम्रो कपडा धुने ठाउँ। यति धेरै छ कपडा आज मैले धुनुपर्ने, आज गाह्रो हुनेवाला छ काम गर्दै बस्नलाई होइन। ओके गाइज, अब चाहिँ म एकछिन कपडा धुन्छु है त। एन्ड गाइज गेस what, आज चाहिँ अलिकति खुसीको खबर पनि छ है, तपाईँहरूसँग सेयर गर्न चाहेँ मैले मेरो युट्युब फ्यामिलीलाई। मेरो रेगुलर लगभग लगभग हेरिराख्ने भ्युवर्सहरूलाई चाहिँ थाहा छँदैछ होइन, म चाहिँ टिचिङमा छु होइन। अनि अब मेरो चाहिँ प्लस टूमा आइएससी प्योर साइन्स भएको हुनाले चाहिँ मैले पहिले लाइसेन्सको चाहिँ दिन पाउँदैन थिएँ, त्यही भएर चाहिँ निजी स्रोतमै गरेर राखेको थिएँ। अहिले चाहिँ ठ्याक्कै ब्याचलर क्लियर भएपछि अस्ति भर्खरै दाङ गएको थिएँ नि, तपाईँहरूले भिडियोमा सायद देख्नुभयो होला। त्यसमा चाहिँ त्यति बेला चाहिँ खास माविको लाइसेन्सको लागि गएको थिएँ। अनि हिजो आएको रिजल्ट अनुसार चाहिँ ठ्याक्कै पास चाहिँ भइयो छ है लाइसेन्समा चाहिँ। हुन त धेरै ठुलो उपलब्धि त होइन यो, तर पनि अब एउटा गर्न सकियो भने चाहिँ एउटा ढोका चाहिँ खुलियो भनौँ न त होइन, र सानो उपलब्धि भए पनि भएको छ। त्यही भएर त्यो चाहिँ खुसीको कुरा थियो, त्यही भएर तपाईँहरूलाई सेयर गर्न चाहेको थिएँ होइन। त्यही हो युट्युब फ्यामिलीलाई होइन। र अब चाहिँ त्यही, अब आज एक्लै छु घरमा, त्यो भएर अघि पनि भनिसकेको थिएँ घाँसहरू हालिदिनु पर्ने छ बाख्राहरूलाई। ट्याक्क घाँस चाहिँ यता छ है त गाइज। फेरि त्यो खुसी त छँदैछ, तर आफ्नो कामतिर लाग्नु पर्यो होइन। बाख्राहरू ट्याक्कै घाम ताप्दैछन् है त, अब चाहिँ घाँस हालिदिनुपर्छ। अरू बेला चाहिँ मेरो बुढी क्यामेराम्यान हुन्थे होइन, अब बुढी चाहिँ दाङतिर, यता चाहिँ म एक्लै। यो काम गर्नु पर्यो गाइज।
घाँस र काती दुई। अब फेरि म चाहिँ हाम्रो बुईहरूको तल गोरुहरूलाई पनि आज हालिदिनु पर्नेछ, सबैजना माथितिर गएको हुनाले। अब चाहिँ म फेरि बुईहरूको गोरुहरूलाई ट्याक्क घाँस हालिदिनु गइरहेको छु गाइज। त्यो चाहिँ हामी 9-10 मा पढ्दाखेरि सानो उमेरको हुँदाखेरि क्या रमाइलो हुन्थ्यो कि यो तल खाडाबाङ भन्ने छ, त्यहाँ चाहिँ हामी डेली बल खेल्न जान्थ्यौँ। कहिले ऊ त्यो पारी त्यो गर्पा भन्ने ठाउँमा बाजी खेल्न जान्थ्यौँ हामी होइन, डर रमाइलो हुन्थ्यो। अहिले त गाउँमा पनि खासै छैनन्, मेरो एजका केटाहरू त धेरै हुनुहुन्न, 2-3 जना छन्, धेरै जस्तो कता विदेश विदेशतिर गइसके, अरू नयाँ केटाहरू पनि छन् त। आफ्नै टाइम मिल्दैन गाइज, के गर्ने होइन। यो चाहिँ हाम्रो गाउँमा चाहिँ तर सिँचाइ गर्ने भए चाहिँ छ है, त्यहाँको कुलो पनि छ है। यो चाहिँ त्यहाँको सिमलबाङ जान्छ यहाँदेखि। त्यही हो, यो उमेर बढ्दै गएपछि सबै आफ्नो आफ्नो काममा जाने हुन्छ, टाढिने हुन्छ होइन। अब सबै पहिले जस्तै अब आफ्नै देशमा मजाले आफ्नै घरमा कामसाम गरेर होइन मजाले बस्न पाए त गजबै हुन्थ्यो नि। तपाईँहरू अब कतिपय मेरो भिडियो हेर्नेहरू विदेशमा हुनुहुन्छ होला, कतिपय प्रोसेसमा हुनुहुन्छ होला होइन। अब भविष्य कसले देखाएको छ र होइन, हामी पनि अब विदेश पनि जान सकियो भन्न सकिन्न। त्यही भएर के गर्नु, देशको हालत यस्तै छ होइन। त्यही त हो। म चाहिँ अब काले कैले भन्ने है यिनीहरूको नाम चाहिँ, काले कैले भन्ने भन्छौँ हामीले। अब त्यो गोरुको जमाना पनि गइसक्यो, अब मान्छेहरूले त्यही त हो नि। अहिले अब हामी पनि इभन हामी आफैले पनि त ट्र्याक्टरले जोत्छौँ नि त होइन, ट्र्याक्टरले जोत्ने त्यो गर्ने भएको हुनाले गोरुहरू पनि अहिले त खासै पालिन्न। ए यहाँ छन् है त दुईवटा गोरुहरू, ट्याक्क सुङ गर्छ अझ। के छ होस् काले कैले, तिमीले खाने हो घाँस, किन खाने? ट्याक्क यहाँ छ है त गाइस नल। यो घाँस चाहिँ घाँस भन्दा यो नल भन्ने गर्छौँ होइन। यो तपाईँहरू अब गाउँघरतिर मान्छेलाई थाहा नै होला यो मकैको ट्याक्कै। यिनीहरूलाई चाहिँ अब ल ए ल यसको त सिङमा पो गएछ यार। ल खाऊ खाऊ। यो हाम्रो गाउँघरतिर चाहिँ मरौटी भन्ने हुन्छ नि त होइन। यो चाहिँ मेरो जिजिनी बुइको मरौटी बारी हो। हाम्रो मेरो बाजेहरू चाहिँ दुई भाइ होइन, कान्छा बाजेले उ गर्नुहुन्छ यसमा चाहिँ। अब चाहिँ म तपाईँहरूलाई मेरो बारीतिर लगेर जान्छु, त्यहाँ के छ त। अस्तितिर जोत्या हो, जोत्या भन्दा नि बाबाले जोत्नुभयो। अब के कस्ता छन् त देखाउँछु म तपाईँहरूलाई है। त्यहाँ पनि लसुनहरू रोप्या थियो, कस्तो भएको छ त होइन। यो चाहिँ अगाडि चाहिँ मेरो बुवाले लगाउनु भएको केराहरू हो यिनी, केराहरू चाहिँ लगाउनु भएको छ। उ भएको छैन रहेछ, फले छैन रहेछ अहिले चाहिँ। बुढो बाजे पिता ग्वाला जान लाग्नु भइरहेको छ। बाजे कहाँ ग्वाला जान लाग्नुभयो?
बोल जानु भने नाति ऊ कता?
ए म यहीँ बारीतिर यसो हेर्न आएको बाजे।
ए हुन्छ, अल भयो पर्न घुम्नु पर्ला नाति।
हुन्छ बाजे।
ल है त्यही गोरुहरू हाम्रो बाजेले पाल्नु भएको, एकदम जाँगरिलो हुन्छ हाम्रो बाजे चाहिँ। मम्मीहरूको लसुनहरू उम्रेकै छैन रहेछ अझै। गौजो पनि हल्का भर्खर उम्रिराखेको रहेछ। लसुन चाहिँ पहिले यहाँसम्म रोपेको थियो, योपालि बिउ अलिक कम भएछ, यति मात्रै भएछ। हल्का उम्रिरहेको छ बल्ल, बेसार पनि छ। यसो हेऱ्यो होइन कस्तो भएर छ भनेर हेर्न आँटेँ, तपाईँहरूलाई हल्का देखाइयो। अब चाहिँ जानुपर्छ घरतिर। हेर्नुहोस् त है तोरी, तोरी चाहिँ गजब फुलेको छ है त त्यहाँ, कतिपय त फली पनि सकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ लाग्दै घरतिर गाइज, घरतिर लाग्दै गाइज। हेर्नुहोस् त है झन्डा सन्डा बोकेरै पार्टीको अधिवेशन छ कि क्या। हुन त अब नैतिक रूपमा व्यक्तिगत रूपमा चाहिँ कसैलाई असर चाहिँ नपरोस् होइन, तर यसो देख्दाखेरि चाहिँ लास्ट रिस उठ्छ के। किनभने चाहिँ होइन, जस्तै यो नेताहरूले अधिवेशन गर्छन्, चुनावमा चाहिँ नि कति तेल हालिदिन्छन् होइन, खर्च गर्छन्, मासु भात खुवाउँछन्, खुवाएपछि तिनीहरूले पछि गएर त अनि असरी हाल्छन् नि। अनि त्यसपछि फेरि नेताले यो गर्यो त्यो गर्यो, हुन त त्यो गरे उनीहरूले चाहिँ गलत हो होइन, तर हामीले पनि त्यो गर्नु भएन नि त। एउटा मान्छे इमान्दार छ भने त किन खर्च गरेर राख्नु पर्यो त अनि त्यसलाई मजाले जिताइदियो भएको त। हामी जनता पनि त्यस्तै हो कि, त्यो भएर चाहिँ त्यो मनमा लागेको कुरा है त, त्यो सबै आफ्नो उसको विषय हो होइन, छान्न पाइयो, जुनसुकै पार्टीमा जेमा पनि जान पाइयो, आफ्नो आफ्नो मर्जीको कुरा हो। तर मलाई लागेको चाहिँ त्यो हो। ल है यहाँ भैँसी झार्दै सम्भव, मिस्टर सम्भव कम here ह्याउ। ओहो यो तोरी कसको हो? हाँ कसको तोरी हो यो? यहाँबाट बड्डा। तिम्रो नाम के हो?
सम्भव।
मलाई के भन्ने हो? हाँ मलाई के भन्ने रे? हाँ मलाई के भन्ने हो? जाडो भएको छैन बड्डा? मलाई के भन्ने रे बड्डा?
What is
भटिस sir. Sir पनि भटिस पनि मेरो अङ्कल है गाइज, मेरो अङ्कल, सानो अङ्कल। जाने बाई मेरो अङ्कल। मलाई चाहिँ भटिस सर रे मेरो नाम चाहिँ। अब एकछिन चाहिँ बाख्रालाई फुकाएर हल्का चराउनु पर्यो, टाइम त गइगएको छ त्यही नै है त गाइज। एकछिन बाख्रा साख्रा फुकाएर सो चराउनु पर्यो गाइज, हल्का घाँस काट्ने एक छाक चाहिँ बच्चा ट्याक्कै बाख्राहरू अब एकछिन चराउनु पर्यो मस्तसँग होइन। दुःख पनि हुन्छ, काम पनि दह्रो हुन्छ होइन, त्यही त हो। हावा चल्दैछ चिसो एक्लै यार, पहिले पहिले क्या धेरै हुने हुन्थ्यो, अब एक्लै बसेको छ होइन, रात लाग्दो छ। यही ठाउँमा हामी 8-10 जना हुन्थ्यौँ पहिले हाम्रै घरमा, मेरो अङ्कलहरू यताउति गरेर सबै दह्रो हुन्थ्यौँ। अहिले त कोही पनि छैनन्। त्यही हो गाइज होइन। अब चाहिँ एकछिन बाख्राहरू चराएर चाहिँ बाँड्छु होला। अहिलेसम्म हेरिदिनु भयो, thank you होइन, सबैजनालाई thank you for watching. फेरि अरू नयाँ भिडियोहरू ल्याउने नै छु, त्यसमा भेटौँला, हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, त्यही त हो होइन। सब्सक्राइब गरिदिनु होला, सेयरहरू पनि गरिदिनु होला यसो होइन, राम्रो लाग्यो भने। Thank you, bye, thank you for watching.